ओ माया, माया।
ओ माया।
ओ माया।
आएको ल, अब यो सरसामान सुरु।
लाउने त यता छ है, ल कोसेली मसँग छ है।
ल, ल, ल।
के छ हेर्नुहुन्छ?
ठिक छ नि यार।
ठिक छ अरे?
ठिक छ, ल हिँड। हेलो एभ्रिवान, नमस्ते अनि good morning, welcome back to my YouTube channel. It's me Sonam Vishwakarma. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ। अनि के छ मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरूको हालखबर? पक्कै पनि सबैजना राम्रै आरामै सन्चै हुनुहुन्छ होला होइन। पक्कै पनि अहिले चाहिँ बिहानको तपाईँको 10 बजिसक्यो, पक्कै पनि सबैजनाले खानपिन पनि भइसक्यो होला भन्नुपर्छ। मेरो पनि एकदमै भयो। अनि म चाहिँ बिहानै क्लास गएर आज चाहिँ मैले बेलुकाको भन्दा नि बिहान मर्निङको क्लास लिएँ, किनभने चाहिँ मैले आज यहाँ जबहरूको बारेमा बुझ्नु थियो कन्सल्टेन्सीमा गएर। अनि त्यो कारणले गर्दा मैले बिहानको क्लास लिएको। तर आज गाउँमा चाहिँ म इमर्जेन्सी जानुपर्ने भयो होइन, इमर्जेन्सी जानुपर्ने भयो, त्यही भएर चाहिँ मैले रेडी भइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि म चाहिँ झोलामा अलिकति त्यो सामानहरू प्याक गरेँ, कपडाहरू मात्रै। अनि मसँग भाँडा पनि छैन आज होइन, त्यो भाँडा पनि छैन, लगभग 1000 रुपियाँ मात्रै छ होइन। टक्रै यहीँ यता रुमको लागि कि यताउता गर्न केही चाहिन्छ भनेर त्यो 1000 रुपियाँ मात्रै बचाइ बचाइ राखेको थिएँ, अचट्टी अचट्टी राखेको थिएँ होइन, त्यही मात्रै छ। अनि ठ्याक्कै 1000 रुपियाँले चाहिँ मेरो गाउँ पुगिन्छ। यहाँदेखि बागलुङको 300, अनि बागलुङदेखि चाहिँ हाम्रो गाउँको 700, ठ्याक्क 1000 रुपियाँ भइहाल्यो होइन। अनि नयाँ रुम देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ चाहिँ किचन भइहाल्यो। अनि यो ग्यासहरू, यो पानीको जारहरू चाहिँ त्यहाँ भाँडाहरू राख्ने, तल चाहिँ त्यो आलु सब्जीहरू राख्ने भइहाल्यो। अनि यो चाहिँ अब मेरो बेड भइहाल्यो। यहाँ चाहिँ यो सामानहरू मिलाएकै छैन होइन। म चाहिँ हिजो सर्नु हिजो सरेको हो नि त, त्यो कारणले गर्दा सामानहरू केही पनि मिलाएकै छैन। आज फेरि म इमर्जेन्सी गाउँ जानुपर्ने भयो, इमर्जेन्सी गाउँ जानुपर्ने भयो, त्यही भएर म रेडी भएर अब हिँडिहाल्न लागेको। खाना पनि बनाएर खाइसकेँ, म हिँडिहाल्न लागेको। अब मम्मीले फोन हानेर छिटो कि छिटो, छिटो आइज कि छिटो आइज भन्नुभयो, त्यो कारणले गर्दा पनि म हिँडिहालेको। अनि आज गोजीमा त्यही 1000 रुपियाँ मात्रै छ, पैसा धेरै छैन, अब ठिकै छ। अब हुन्छ, हामी गाउँतिर गएर भेटौँला है गाइज। ओके, त्यतिन्जेल कुरेर बस्नु होला। यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ट्याक्क लगाएर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है, अनि सब्सक्राइब गर्नु होला, ठुलो कुरो। अन्त जे होस्, अहिले चाहिँ युट्युबमा नयाँ नयाँ मान्छेहरूको सपोर्ट देख्दा चाहिँ मन त हुरु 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 है है। Thank you everyone, हृदयदेखि नै धन्यवाद। जो जतिले पनि सपोर्ट गरिदिनु भयो, जो जतिले पनि माया गरिदिनु भयो है, एकदमै भन्दा धेरै, एकदमै धेरै धन्यवाद है। तपाईँहरूले चाहिँ सधैँभरि यस्तै माया गरिदिइरहनु होला। अझै मायाको अपेक्षा राख्दछु तपाईँहरूबाट चाहिँ। जे होस्, तपाईँहरूले चाहिँ मलाई भुल्नु भएको रहन्छ भन्ने कुरा चाहिँ यो नयाँ नयाँ कमेन्टले, यो नयाँ नयाँ प्रतिक्रियाहरूले मलाई जे होस् अलिकति जानकारी दिइरहेको छ कि होइन, त्यही हो, अलिकति अवगत गराइरहेको छ। ल हुन्छ त नि, अब हामी गाउँ गएर भेटौँ है त। ल, ल, ल।
के छ हेर्नुहुन्छ?
ठिक छ नि यार।
ठिक छ अरे?
ठिक छ। ल हिँड। के छ? ह्यान्डसम भएर। ल जाऊँ। सो फाइनली म चाहिँ गाउँ आइसकेँ। अनि यो बाटो चाहिँ अहिले एकदम खराब भएछ, अनि त्यो कारणले गर्दा उताबाट आएको धोरीको बाटो, अनि त्यो चोकसम्म अङ्कलले ल्याइदिनु भयो। अनि त्यसपछि म चाहिँ गाडीबाट झरेर अहिले घरमा आइसकेँ।
ठिक छ, ठिक छ।
फोन तिमीलाई गिफ्ट मेरो तर्फबाट।
ठिक छ नि फोन।
खुसी भयो। सो अनि अलिक उताबाट देखाउँछु गाउँको नजारा चाहिँ तपाईँहरूले। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँ रातिमा देखिने नजारा हो यो चाहिँ होइन। हाम्रो गाउँ चाहिँ रातिमा यस्तो खालको देखिन्छ। अनि यो चाहिँ मेरो घर भइहाल्यो, हल्का देख्नुभयो होला तपाईँहरू। अब जाऊँ होइन बिस्तारै बिस्तारै। सो म घर आइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। Meet my brother. Hello brother, how are you?
Vlog बनाउँदै आएको बाटो।
ओ माया, माया,
ओ माया,
ओ माया।
आएको ल, अब हेऱ्यो सरसामान सुरु सुरु।
लाउरे त यता छ है, ल कोसेली मसँग छ है।
यो कोसेली कुमारीको कोसेली अरे कि।
ओ my God, मैले त कि एजेन्टले हुरु हुरु सामान रहेछ नि त भनेको।
हजुर, नाक कता हाल्यौ नाक?
को र?
सो यतिखेर चाहिँ हामी खाना खाँदैछौँ। र कुन कुन स्टाइल हो रे यो? चम्चा साइडमै राखेछ र हातले बजाएछ यसले। नेपाली हो नि, कहाँ छ हाम्रो हातमा जति पावर छ नि अरू कसैमा छैन। हजुरले नि खानु न,
खान्छु, खाऊ।
हाल्नु त।
खाऊ के, खाइहाल्छु मैले के
अनि आज म गाउँ आउनुको रिजन चाहिँ के हो भने मेरो त नागरिकताहरू सबै छ होइन, अनि दाइको चाहिँ नागरिकताहरू यताउता केही पनि छैन कि। अनि त्यो कारणले गर्दाखेरि अब नागरिकताहरू बनाउनु पऱ्यो, अनि पासपोर्टको फर्म पनि भर्नु पऱ्यो भनेर अब त्यही भएर म चाहिँ इमिडिएटली गाउँ आएको होइन। अनि भोलि चाहिँ हामी अब वडा कार्यालयमा जान्छौँ। वडा कार्यालय चाहिँ हिमै छेउमै हो, छेउमै 2 मिनट लाग्छ होइन। अनि अब कलेज पनि हिमै छेउमै हो, 1 मिनट लाग्छ। अनि त्यही जानुपर्ने हुन्छ भोलि। अब त्यसको लागि, त्यो नागरिकताको लागि सिफारिसहरू लिनको लागि होइन। अनि सिफारिस लिइसकेपछि पर्सि हामी बागलुङ जानुपर्ने हुन्छ, मम्मीलाई पनि लैजान्छु। अनि त्यसपछि पर्सि बागलुङ गएर मम्मीले अब यताउता साइनहरू गर्नुपर्छ कि यताउता अब भनौँ न। अनि नागरिकता बनाएर म चाहिँ पोखरा फर्किन्छु, मम्मी गाउँ यतै गाउँ फर्किनुहुन्छ होला, दाइ पनि गाउँमै फर्किन्छ होला। अनि 2-4 दिनपछि मतलब बोलाउनु पर्ला उसलाई चाहिँ, नत्र भयो भने पर्सि नै लिएर जान्छु। त्यस्तो भयो भने। हो, जाडो त लक्लक्कै कमाइसक्यो त बाहिर आएको त है। यस्तो जाडो हो क्या हाम्रो दिन त, आमामा पानी पनि यस्तो चिसो छ कि यहाँ त ग्वार्र आउँछ। हेर्नु न यहाँ पानी कत्रो आउँछ, जाडो भइसक्यो। अनि यो अगाडि चाहिँ हाम्रो पलमको रुख छ होइन एउटा, तपाईँहरू देख्न सक्नुहुन्छ, अलिअलि देख्नुभयो होला है। यहाँ भोलि उज्यालोमा देखाउँला छर्लङ्गै घरको बनावट होइन, यताउता सबै कुरा। त्यही हो, अघि नै आइसकेको थिएँ म, आएर पनि खानासाना खाइयो, यताउता गऱ्यो। केटाहरू प्रकाश उतै चोकमा लिन गइरहेको थिएँ प्रकाश होइन। त्यही हो, अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ होइन। काले यहाँ मजाले मोबाइल चलाइरह।
त्यही नि लैसो मन सुत्नेवाला छु।
अनि त्यही हो, अब भोलि चाहिँ त्यो दाईको नागरिकताको लागि सिफारिसहरू बनाएर पर्सि चाहिँ नागरिकता बनाउनु जानुपर्ने हुन्छ। र गाउँ म खासमा गाउँ आएको पनि त्यही नागरिकताकै कारणले गर्दा अब दाईलाई यसो नागरिकता सागरिकता बनाएर अब त पोखरातिर लगेर कामसाम पनि गर्नु पऱ्यो होइन। दुई भाइले टक्क काम मिलेर यताउता गर्नै पऱ्यो। त्यही हो, त्यही कारणले गर्दा गाउँ आएको आज। इमिडिएटली आउनु पऱ्यो फेरि। यहाँ मम्मीले नि आइज कि आइज आइज कि आइज भनेर बिहानको 8 बजेको क्लास लिएर खानासाना बनाएर खाएर जिरोको उठेर हिँडिहालेँ म। हिँडेर अहिले यतिखेर आएको, यतिखेर आइपुगेँ होइन।
हटा बरबरानै नछोनी।
मम्मीलाई फेरि खाटमा सुत्न एकदम अप्ठ्यारो लाग्छ अरे के, जहिल्यै भैँमा ऊ जहिल्यै हो के।
रन्चेटा फर्क्यो डढ्यो।
अनि त्यही हो अरू त। अनि I hope तपाईँहरूले पनि खानु त खाइसक्नु भयो होला होइन। अनि राम्रै आरामै आइपुग्यो। बाटोहरू एकदम खराब थियो, लास्ट खराब थियो, त्यो कारणले गर्दा अब चाइला ल्याउनु भयो। शरीर पनि थाकेको जस्तो भइरह, अब सुत्नुपर्ने हुन्छ। तपाईँहरू पनि राम्रोसँग सुत्नु होला है, केयर गर्नु होला। अनि त्यही हो। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो ट्याक्क लगाएर कमेन्ट गरिदिनु होला। यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ट्याक्क लगाएर त्यहाँ पनि सपोर्ट गरिदिनु होला। सबैजनाले माया गरिदिनु पऱ्यो है। जस अहिले चाहिँ नयाँ नयाँ मान्छेहरूको सपोर्ट देख्दाखेरि चाहिँ मनै फुरुङ्ग फुरुङ्ग भइरहेको छ होइन। त्यही हो, अझै पनि सपोर्ट गरिदिनु होला, अझै माया गरिदिनु पऱ्यो गाइज है। जो जसले पनि सपोर्ट गरिदिनु भयो, जो जसले पनि माया गरिदिनु भयो, उहाँहरूलाई चाहिँ हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म चाहिँ है। त्यही हो। के मम्मी?
एउटा मैले एउटा फोटो हालेको अरूजनाले हेरेछ।
कसको फोटो हाल्नु पनि जान्नुभयो?
होइन, दाइले हालेको, मैले सिक्ने भनेको। अझै कता हराएको त झन्।
ल हुन्छ त नि गाइज, आजको भ्लग चाहिँ यति नै है।
कति?
अनि माया गर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। अनि अब हामी चाहिँ भोलि ट्याक्कै यहाँ गाउँको काम भ्याएर पर्सि अनि पर्सि चाहिँ पोखरा फर्किहाल्नु पर्ने हुन्छ, किनभने मेरो क्लास पनि छ। त्यो कारणले गर्दा म गइनँ भने, एक दिन गइनँ भने पनि धेरै कुराहरू घाटा लाग्छ होइन। त्यही भएर क्लास चाहिँ जानुपर्ने हुन्छ। भोलि काम यहाँको सिफारिसहरू यताउता भ्याइयो भने पर्सि उहाँ बागलुङको काम भ्याइन्छ पक्कै पनि। अनि पर्सि भ्याइयो भने त अब उतैबाट म जान्छु, फ्लाइट हुन्छ मेरो उतैबाट। अनि त्यही हो है, सबैजनाले केयर गर्नु होला। अनि सबैजनालाई गुड नाइट, शुभरात्रि, मिठो सपनीको कामना, सपनीमा मलाई देख्नु होला है त। ल ओके, केही भन्नु छ?
10:30 भएछ, सुतौँ अब।
ओके ल guys, good night, thank you so much for watching है। माया गर्नु होला, सपोर्ट गर्नु होला। Okay, thank you.